हाम्रो निरन्तर हाम्रो यो कार्यक्रम दुई दिन हामीले कार्यक्रमलाई निरन्तरता दिन सकिएन। हाम्रा विविध कारणहरूले गर्दा हामीले इजरायलमा रहने साथीहरूको भ्रमण, ऐतिहासिक साथै छुट्टीको कारणले गर्दाखेरि हामीले बिचमा दुई दिन कार्यक्रम गर्न नसकेकोमा सबभन्दा पहिला हामी यो आयोजक न्यू डायरी स्काइप अनलाइन परिवार तपाईँहरूबाट क्षमा माग्दछ। र यस्ता प्रोग्रामले गर्दाखेरि पर्न गएको असरप्रति पुनः तपाईँहरूलाई आगामी दिनमा यस्ता समस्याहरू नपरोस् भन्ने चाहना राख्दै हाम्रो निरन्तर यात्रालाई अगाडि बढाउन गइरहेका छौँ। हामी आज सदाको आइतबार हामी गीत गजल र कविता लिएर तपाईँहरूको सामु हामी फेरि आएका छौँ र मलाई लाग्छ तपाईँहरूले आजको आइतबार तपाईँ आफ्नो सामग्रीहरू न्यू डायरीमा उपस्थित भएर आफ्नो कार्यक्रमहरूलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि गर्दछु। साथीहरू, हाम्रो हामी निरन्तर यात्रामा हामी हाम्रो कार्यक्रमहरू हामी निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेका छौँ। साप्ताहिक रूपमा विभिन्न किसिमका कोसेलीहरू तपाईँहरूको बिचमा राखिरहेका छौँ र तपाईँहरूको पनि न्यानो माया र सद्भावले आजको यो हाम्रो कार्यक्रम आज यहाँसम्म आइरहेको छ। यसै गरी आगामी दिनहरूमा पनि अझै योभन्दा बढी सहयोग र समर्थन पाउने आशाका साथ हाम्रा यी युनिटहरू तपाईँहरूबाट सधैँ न्यानो मायाको अपेक्षामा छ। र साथीहरू, आजको हाम्रो सदाको आइतबार हामी एउटा साहित्यिक विधा लिएर आएका छौँ र हरेक आइतबार हामीले यसरी नै कार्यक्रमलाई अगाडि बढाउने गर्दछौँ। साहित्यिक एउटा यस्तो मन हो जसले मनभित्रका चित्कारहरूलाई एउटा कलमको माध्यमबाट एउटा चाहिँ भावना मार्फत पोख्ने एउटा माध्यम हो, जसले मनभित्र रहेका चाहे सुखमा होस्, चाहे दुःखमा होस्, चाहे हाँसो रोदा जस्तो सुकै अवस्थामा पनि
रामशरण दाइ।
हजुर, र जसले गर्दाखेरि साथीहरू बिचबाट जोइन नगर्नु होला। यो हाम्रो लाइन डिस्टर्ब हुनु भनेको हाम्रो प्रोग्राम डिस्टर्ब हुनु, आफ्ना भावनाहरू पनि राख्न सक्नुहुने छैन। यो गरिएको आजको कार्यक्रम गीत गजल र कविता अर्थात् साहित्य विधा अन्तर्गत हामीले कार्यक्रमलाई अगाडि बढाउन।
वसन्तको कुरा गरे, आज शिशिरको कुरा गर्छु म। अस्ति उमङ्गको कुरा गरे, आज पीरको कुरा गर्छु म। अस्ति उमङ्गको कुरा गरे, आज पीरको कुरा गर्छु म। कोही सम्पन्न कोही विपन्न हुन्छन् यो दुनियाँमा, कोही सम्पन्न कोही विपन्न हुन्छन् यो दुनियाँमा। अस्ति गरिबको कुरा गरे, आज अमिरको कुरा गर्छु म। अस्ति गरिबको कुरा वसन्तको कुरा गरे, आज शिशिरको कुरा गर्छु म। अस्ति उमङ्गको कुरा गरे, आज पीरको कुरा गर्छु म। अस्ति उमङ्गको कुरा गरे, आज पीरको कुरा गर्छु म। कोही सम्पन्न कोही विपन्न हुन्छन् यो दुनियाँमा, कोही सम्पन्न कोही विपन्न हुन्छन् यो दुनियाँमा। अस्ति गरिबको कुरा गरे, आज अमिरको कुरा गर्छु म। अस्ति गरिबको कुरा गरे, आज अमिरको कुरा गर्छु म। रोजेको खोजेको पाइँदैन, केवल लेखेको पाइन्छ। रोजेको खोजेको पाइँदैन, केवल लेखेको पाइन्छ। अस्ति कर्मको कुरा गरे, आज तकदिरको कुरा गर्छु म। अस्ति कर्मको कुरा गरे, आज तकदिरको कुरा गर्छु म। भौगोलिक बनोट जस्तै मानिसको जीवन बन्छ, भौगोलिक बनोट जस्तै मानिसको जीवन बन्छ। अस्ति समतलको कुरा गरे, आज भिरको कुरा गर्छु म। अस्ति समतलको कुरा गरे, आज भिरको कुरा गर्छु म। चल खेल हार जित निरन्तर चल्छ यहाँ, चल खेल हार जित निरन्तर चल्छ यहाँ। अस्ति धैर्यको कुरा गरे, आज माहिरको कुरा गर्छु म। अस्ति धैर्यको कुरा गरे, आज माहिरको कुरा गर्छु म। हस् त, धन्यवाद रामशरणजी टाइम दिनुभएकोमा।
हेलो हजुर नेत्रजी।
हजुर हजुर नेत्र,
हजुर,
हजुर नेत्रजी, आफ्नो के कोसेली लिएर आउनु भएको छ आज हाम्रो गीत गजल साहित्य विधा रहेको छ होइन? हजुरसँग के कोसेली छ हामीलाई पस्किन सक्नुहुनेछ?
केही सेकेन्ड दिन्छु, म आएको छु दिजु, सानो कविता लिएर आएको छु दिजु।
हजुर हजुर, ल हजुर, पस्किन सक्नुहुनेछ।
ल हजुर, म के एउटा सानो कविता एउटा यो जुन हाम्रो एउटा नेपाली दिदी बहिनीहरूको लागि भनेर मैले उ गरेर बनाएर लिएर आएको थिएँ मैले, जुन पनि अहिले भइरहेको जुन पनि हत्या हिंसाको बारेमा छ त्यसलाई पनि अलिकति समेटेको छु मैले। उठ नारी एकजुट, अब मैले सुरु गरेँ है त हजुर।
हुन्छ, सुरु गर्नु होला।
उठ नारी एकजुट भई देशको विकास गर्नलाई, कति तयार हुन्छौ सधैँ चुलो चौका दासी भई मर्नलाई। दाउरा घाँस चुलो चौका भन्दै अब बस्नुहुन्न, अन्यायको विरुद्ध लडौँ गलामा पासो कस्नुहुन्न। पुरुषले झैँ तिमीले पनि सक्छौ अब देश चलाउन, एकजुट भई अघि बढे आँसु धार्दै पर्दैन है कुरकुरो समाउन। बढ्दै गएको महिला हत्या हिंसा कहिले अपहरण, उठ नारी अघि बढ बढाउ स्वच्छ वातावरण। पुरुषमा झैँ आलो रगत तिमीमा पनि बगेको छ, इज्जत लुटाई भन्दै हिँड्छौ भाग्यले नै ठगेको छ। जलाउन सिक अब तिमी आफै जल्नुहुन्न, सधैँभरि दासी पनि पुरुषको पाउ मोल्नुहुन्न। आजैदेखि अघि बढ हातमाथि हात राखी, एउटै लक्ष्य एउटै आवाज, नारी एकता जिन्दाबाद, नारी एकता जिन्दाबाद। हजुर धन्यवाद हजुर।
नेत्रजी, साह्रै मिठो एउटा नारीको भावनालाई समेटेर एउटा कविता प्रस्तुत गर्नुभयो। एउटा सृजनशील एउटा नारीको पक्षमा उहाँले एउटा कविता राख्नुभयो, साथीहरूलाई जानकारी पनि भयो। उहाँले लेखेको कविता सायद राम्रो छ, उहाँको भावना एकदम राम्रो छ। म यसरी नै यहाँ मैले देखिरहेको छु रबिन सुब्बा जीलाई। हेलो रबिनजी,
तडपिन्छु रातमा साइनो जोडेर, बाचा बन्धन तोडेर गयो सानो मलाई छोडेर, नहुँदा साथमा सम्झिएर तडपन्छु रातमा साइनो जोडेर, बाचा बन्धन तोडेर गयो सानो मलाई छोडेर, बाचा बन्धन तोडेर गयो सानो मलाई छोडेर। हे तिमी बिना निराश भई बाँचेछु, मनमा केवल तिमीलाई नै साँचेछु, साइनो जोडेर, बाचा बन्धन तोडेर गयो सानो मलाई छोडेर, निराश भई बाँचेछु, मनमा केवल तिमीलाई नै साँचेछु, साइनो जोडेर, बाचा बन्धन तोडेर गयो सानो मलाई छोडेर, बाचा बन्धन तोडेर गयो सानो मलाई छोडेर। हे मेरो माया मुटुको माझमा तिमीलाई सम्झी रोइरहन्छु साँझमा साइनो जोडेर, बाचा बन्धन तोडेर गयो सानो मलाई छोडेर, मुटुको माझमा तिमीलाई सम्झी रोइरहन्छु साँझमा साइनो, बाचा बन्धन तोडेर गयो सानो मलाई छोडेर।
थुप्रै मनोरञ्जन दियो जस्तो लाग्छ मलाई यो गीतले। अब यसरी मैले यहाँ रबिनजीलाई बोलाउँदैछु। हेलो रबिनजी, दर्शनजीलाई। हेलो दर्शनजी, हेलो दर्शनजी, दर्शन श्रेष्ठ, दर्शनजी, दर्शनजीको पनि आवाज आइरहेको छैन। अब नेक्स्ट अर्को साथीलाई बोलाउँदैछु म यहाँ। निरुजी, हेलो निरुजी, हेलो निरु। सबैले सिकौँ साथीहरू। यहाँ मैले अर्को साथीलाई देख्दैछु यहाँ बिनु पन्त। हेलो बिनुजी,
हो है।
हजुर हो।
उपस्थित यस न्युज डायरीमा उपस्थित पाल्नुहुने सम्पूर्णलाई मेरो न्यानो अभिवादन। र जति पनि हिजो हामीसँग टुर गएर मनोरञ्जन दिनुभयो साथीहरूलाई फेरि पनि हामी एउटा म गोर्खा समाजको तर्फबाट धेरै धेरै धन्यवाद लगायत मेरो व्यक्तिगत तर्फबाट एकदमै धन्यवाद प्रकट गर्दै मेरो आफ्नो सानो एउटा गजल म प्रस्तुत गर्न जान गइरहेको छु, सुनिदिनु होला। धन्यवाद। भमरालाई म कायम बनाउँछु, भमरालाई म कायम बनाउँछु, चम्पा अनि चमेलीको रातो गुलाबसँगै, चम्पा अनि चमेलीको रातो गुलाबसँगै, दुःख सबै भुलेर जिन्दगीमा रमाउँछु, दुःख सबै भुलेर जिन्दगीमा रमाउँछु, ती फुलहरूसँग मितेरी लगाउँछु, ती फुलहरूसँग मितेरी लगाउँछु। फुलहरू फुलाउने प्राकृतिकलाई सजाउन, फुलहरू फुलाउन प्राकृतिकलाई सजाउन, मल जल लगाएर सधैँ म सजाउँछु, मल जल लगाएर म सधैँ म सजाउँछु, यी फुलहरूसँग म मितेरी लगाउँछु, यी फुलहरूसँग म मितेरी लगाउँछु। धोका दिन सक्छ प्राकृतिकले फुल्नलाई, धोका दिन सक्छ प्राकृतिकले फुल्नलाई, हावा हुरी बतास चेकेर म बचाउँछु, हावा हुरी बतास चेकेर म बचाउँछु, यी फुलहरूसँग म मितेरी लगाउँछु, यी फुलहरूसँग म मितेरी लगाउँछु। जो दुःखी भएको छ पीर व्यथाले सधैँ उसलाई यी फुलहरू दिएर सजाउँछु, जो दुःखी भएको छ पीर व्यथाले सधैँ उनीहरूलाई यी फुलहरू दिएर सजाउँछु, यी फुलहरूसँग म मितेरी लगाउँछु, यी फुलहरूसँग म मितेरी लगाउँछु। हस्, धन्यवाद।
हजुर धन्यवाद गोर्खाली।
हाम्रो वेदना मिल्दो रहेछ। सँगै जिउने मर्ने हाम्रो सङ्कल्प थियो, खै कसले हो हामीलाई दुई किनारा बनायो। अतीतलाई सम्झेर नरुनु तिमी, जति रोए नि भुल्नु त पर्दो रहेछ। तिमी फुल्यौ कतै, म फुले कतै, तिमी फुल्यौ कतै, म फुले कतै, जाउँ फुले।
दर्शन मामा धेरै धेरै हो, अब यस्तै हो होइन, जिन्दगीमा पस्किन सक्नुहुनेछ। सुरु गर्नुहोस् मामा, धन्यवाद।
सर्वप्रथम सबै कार्यक्रमका सम्पूर्ण मित्रहरूलाई नमस्कार। मसँग एउटा सानो गजल छ, म गजल भन्न गइरहेको छु। सुरु गर्छु है। परेलीमा आँसु रोक्ने बार लाउन पाए, परेलीमा आँसु रोक्ने बार लाउन पाए, चालिएका कदमको सार लाउन पाए, चालिएको कदमको सार लाउन पाए। हुमरीमा फसेको छ दुई दिने चोला, हुमरीमा फसेको छ दुई दिने चोला, अल्झाउने समस्यालाई पार लाउन पाए, अल्झाउने समस्यालाई पार लाउन पाए। बगी जान्छु हर्ष, बगी जान्छ हर्ष उल्लास वर्ष भेलसरी, बगी जान्छ हर्ष उल्लास वर्ष भेलसरी, मौरीले झैँ मह राख्ने घार लाउन पाए, ले झैँ मह राख्ने घार लाउन पाए। जता पाउताले पनि सधैँ अल्झिएका, जता पाउताले पनि सधैँ अल्झिएका, अवरोधका फेरीमा नै धार लाउन पाए, अवरोधका फेरीमा नै धार लाउन पाए। सफलताको शिखर तिमी गर्व गरेर नै, सफलताको शिखर तिमी गर्व गरेर नै, पितलकै भए पनि हार लाउन पाए, पितलकै भए पनि हार लाउन पाए। धन्यवाद।
हजुरले हामीलाई पस्किन सक्नुहुनेछ, टाइमको पनि ख्याल गरेर हजुरले सुरु गर्न सक्नुहुन्छ दिपकजी, धन्यवाद। है रमाइलो।
फेरीमा नै धार।
जाउने त्यस्तो फुल हो, आँखाबाट मनमा बसी राज गर्ने गुण हो, आँखाबाट मनमा बसी राज गर्ने गुण हो। थाहा नदी फुल पनि पनि घोचिदिन्छ, नसहने पीडा भए मोती सरी खसिदिन्छ। मनको सिंहसम्म बसी धुजा धुजा बनाइदिन्छ, थाहा नपाई जिन्दगीमा व्यर्थै आँसु पोखाइदिन्छ, थाहा नपाई जिन्दगीमा व्यर्थै आँसु पोखाइदिन्छ। को भन्छ पहिलो माया अजम्बरी हुन्छ, हेलो सबै अकबर सुन हुन्छ, देखिने पहेँलो सबै अकबर सुन हुन्छ। संसारमा पहिलो माया ईश्वरकै वरदान हो।
आज मलाई पिरतीले जोगी बनायो, आज मलाई पिरतीले जोगी बनायो, नपिउनेलाई पिउने भोगी बनायो। आज मलाई पिरतीले जोगी बनायो, नपिउनेलाई पिउने भोगी बनायो। बिछोड भुल्न हर साँझ पिउँदै गएँ म, बिछोड भुल्न हर साँझ पिउँदै गएँ म, त्यही नसाले मलाई त रोगी बनायो, नपिउनेलाई पिउने भोगी बनायो। गई पापिनी मलाई लुटेर, झोलीभरि गई पापिनी मलाई लुटेर, त्यही सम्पत्तिले उसलाई ढोगी बनायो, नपिउनेलाई पिउने भोगी बनायो। आज मलाई पिरतीले जोगी बनायो, नपिउनेलाई पिउने भोगी बनायो, नपिउनेलाई पिउने भोगी बनायो।
है त मैले त्यो फेरि नेटको प्रब्लम हो कि भनेर बिचैमा काटेँ, सरी।
सक्यो सक्यो सक्यो।
ए हजुर हजुर, धन्यवाद। साह्रै मिठो गजल सुनाउनु भयो, धेरै धेरै धन्यवाद दिपकजी। र यहाँनिर मायाजी श्रीरामजीलाई पालो दिनुहोला भन्नुभएको छ। मैले श्रीरामजीको नाम देखिरहेको छैन, म उहाँलाई बोलाउनु गइरहेको छु। हजुर श्रीरामजी नमस्कार, सुरु गर्नुहोला, धन्यवाद।
ल म एउटा गजल वाचन गर्छु है त।
हस् हस्, सुरु गर्नुहोला प्लिज।
मनभित्र सुन्दर फुल फुलाएर बिदा भयो, मनभित्र सुन्दर फुल फुलाएर बिदा भयो, भुल्नै गाह्रो प्रेमको रास चुलाएर बिदा भयो, भुल्नै गाह्रो प्रेमको रास चुलाएर बिदा भयो। उजाड थिए मनका पाटा हरियाली रहर थियो, सरी, उजाड थिए मनका पाटा हरियाली आशा थियो, बसन्तको रङहरूमा भुलाएर बिदा भयो, भुल्नै गाह्रो प्रेमको रास चुलाएर बिदा भयो। सधैँ औँसी जस्तो जीवन जताततै अँध्यारो थियो, सधैँ औँसी जस्तो जीवन जताततै अँध्यारो थियो, बाधा खोली मनको आकाश खुलाएर बिदा भयो, भुल्नै गाह्रो प्रेमको रास चुलाएर बिदा भयो। यात्रा लामो उदेक लाग्दो पट्यारिला बाटाहरू, यात्रा लामो उदेक लाग्दो पट्यारिला बाटाहरू, हात थामी सारा संसार डुलाएर बिदा भयो, भुल्नै गाह्रो प्रेमको रास चुलाएर बिदा भयो। तिमी बिना रहर पनि अधुरिँदै फिक्का भए, तिमी बिना रहर पनि अधुरिँदै फिक्का भए, फर्किनेछु भन्दै आसमा झुलाएर बिदा भयो, भुल्नै गाह्रो प्रेमको रास चुलाएर बिदा भयो, मनभित्र सुन्दर फुल फुलाएर बिदा भयो। हस्त धन्यवाद।
हजुर श्रीरामजी, हो मनभित्र फुलको रस फुलाएर गयो भनेर राम्रो गजल सुनाएर जानुभयो।
आज मान्नु हुँदैन।
हजुर श्रीरामजी,
एकदम खुसी लाग्यो, हजुरलाई पनि धन्यवाद, मलाई मेरो गजल बाँच्ने अवसर दिनुभएकोमा एकदम thank you.
हजुरलाई पनि धन्यवाद। हाम्रो स्काइप युनिटको तर्फ
धेरै।
दिनु भनेर नाम आएको देखेँ मैले। रबिन भाइ नमस्कार।
दिदी नमस्ते, माया दिदी, रामशरणजी अनि सम्पूर्ण साथीहरू, न्युज स्काइप परिवारलाई, सम्पूर्ण साथीहरूलाई मेरो नमस्ते भन्न चाहन्छु।
हजुर
मलाई हजुर भन्नुहोस्।
हजुर हजुर नमस्कार अनि स्वागत छ। र अब के छ आफूसँग गीत गजल होइन, जे छ आफूले सुरु गर्न सक्नुहुनेछ भाइ।
ए हुन्छ मायाजी, यो एउटा साथी हुनुहुन्छ, उहाँले गिटार बजाइदिन्छु भन्दै हुनुहुन्थ्यो कि
धेरै माया दिई मनभरि दुःख नदेऊ, बाटो पर फुल्ने पलास टिपी शिरमा नलाऊ, यति धेरै माया दिई जो भाग्यमा कोरिएका सुख दुःख स्वीकारेछन्, जो भाग्यमा कोरिएका हेलो यो बाटोमा कति काँडा कति फुल टिपिरे, यो बाटोमा कति काँडा कति फुल टिपिरे, कति पराई आफ्ना देखे कति आफ्ना पराई भेटे, यो जिन्दगीको मोडमा भो सहारा मलाई नदेऊ, यति धेरै माया दिई मनभरि दुःख नदेऊ, बाटो पर फुल्ने पलास टिपी शिरमा नलाऊ, यति धेरै माया दिई।
हस् त, धन्यवाद।
रबिन भाइ धेरै मिठो गीत सुनाउनु भयो।
सम्झनाका हुरी बतास चलिरहन्छ आँसु र हाँसो वर्षा बनी। यिनै हो, यही नै हो दुई शब्द मेरो साथीहरूलाई।
र यहाँ मैले अहिले राजकुमारी सिसको नाम देखिरहेको छु। राजकुमारी सिस साथै मैले रामशरण दाई,
हजुर हजुर माया हजुर।
हजुरले मलाई सहयोग गर्नु होला है त। राजकुमारी सिसको नाम आएको छ, म राजकुमारी सिसलाई बोलाएर हजुरलाई यो माइक्रोफोन दिएँ है त। राजकुमारी सिस
हजुर मान्छे, हजुर नमस्कार।
नमस्कार, अनि हजुरलाई स्वागत छ हाम्रो न्युज डायरी कार्यक्रममा। र हजुरसँग के छ गीत गजल साहित्य विधा के छ होइन, हजुरले हाम्रो सामु राख्नुहोस् है त भन्दै मैले रामशरण दाईलाई दिएँ है। धन्यवाद सम्पूर्ण साथीहरू र राजकुमारी सिस।
ल सिस, धन्यवाद हजुरलाई मलाई चाहिँ समय दिनुभएकोमा र सम्पूर्ण साथीहरूलाई यस कार्यक्रममा नमस्कार, मिठो सम्झना भन्दै म मेरो सानो चाहिँ एउटा लेख छ, म त्यो सुनाउन गइरहेको छु। र यो खासै अब गजल भनेर त्यस्तो नि होइन, मेरो सानो यो मनको भावना मैले चाहिँ लेखेको थिएँ र पहिला पनि मैले यसै चौतारीमा सुनाएको थिएँ र अहिले पनि दोहोऱ्याउन गइरहेको छु। जुन यस प्रकार छ: मन सधैँ मनसँगै हुन्छ ज्यान टाढा भए पनि, चाहनाका दियोहरू बलिरहन्छन् भाव विह्वल बनी, प्राप्ति त सधैँ अधुरै रहन्छ जीवनको अन्त्यसम्म पनि, सम्झनाका हुरी बतास चलिरहन्छ आँसु र हाँसो वर्षा बनी। यिनै हो, यही नै हो दुई शब्द मेरो साथीहरू।
कोहीको लागि फेसबुक एउटा।
यिनै हो, यही नै हो दुई शब्द मेरो साथीहरूलाई, साथीहरू समक्ष राखेँ मैले। धन्यवाद साथीहरू, अहिलेलाई समय मिलेमा फेरि पनि अर्को चाहिँ म।
हजुर नमस्कार।
हेलो रेखा, नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। नमस्कार सर्वप्रथम त हजुरलाई जसले टाइम मलाई दिनुभयो र यहाँ उपस्थित हुनुभएका न्युज डायरी परिवारमा स्वदेश विदेशबाट जति पनि उपस्थित हुनुहुन्छ दाजुभाइ दिदीबहिनी तथा साथीहरू सबैलाई सन्ध्याकालीन रात्रिकालीन नमस्कार। र मसँग आज सानो एउटा गजल छ, जुन गजल एउटा फेसबुकको बारेमा मैले यथार्थलाई कोर्ने कोसिस गरेको छु। प्लिज हजुरहरूले यो कस्तो लाग्छ हजुरहरूले कमेन्टद्वारा बताइदिनु होला। धन्यवाद। म्युटमा बसेर सुनिदिनु होला। Thank you. कोहीको लागि फेसबुक एउटा, कोहीको लागि फेसबुक एउटा टाइम पासको गेम भयो, कोहीको लागि फेसबुक एउटा फोटो राख्ने फ्रेम भयो, कोहीको लागि फेसबुक एउटा फोटो राख्ने फ्रेम भयो। कोही मिठो गजल लेख्छन्, कोही मिठो गजल लेख्छन्, कोहीले कथा गीत राख्छन्, मठ मन्दिर जान छोडे देवी देवता यतै भाग्छन्, मठ मन्दिर जान छोडे देवी देवता यतै भाग्छन्। जसको जे उब्जन्छ, जसको मनमा जे उब्जन्छ त्यही बन्छ स्ट्याटस, चाहिने भन्दा नचाहिने कुरा राख्छन् अझै खास, चाहिने भन्दा नचाहिने कुरा राख्छन् अझै खास। कोहीलाई चासो राजनीतिको, कोहीलाई चासो राजनीतिको फेसबुकमा नै भाषण, जसको वालमा गए पनि प्रेमको नै विज्ञापन, जसको वालमा गए पनि प्रेमको नै विज्ञापन। के भन्दैछ स्ट्याटसले, के भन्दैछ स्ट्याटसले, राम्रोसँग नजर नलाई, आहा र हेहे गर्दै कमेन्ट गर्छन् भ्याइ नभ्याइ, आहा र हेहे गर्दै कमेन्ट गर्छन् भ्याइ नभ्याइ। लाइक कमेन्ट शून्य हुन्छ, लाइक कमेन्ट शून्य हुन्छ, कथा लेखे दुःख पिरको, प्रिभ्यूमा कमेन्ट हुन्छन् अर्धनग्न तस्बिरको, प्रिभ्यूमा कमेन्ट हुन्छन् अर्धनग्न तस्बिरको। Thank you so much मलाई टाइम दिनुभएकोमा।
धन्यवाद रेखा बगल, साह्रै मिठो एउटा आफ्नो गजल अथवा कविता। नेत्रजी।
हजुर सर नमस्कार।
नमस्कार नेत्रजी। हाम्रो सिर्जनाजीको माइक्रोफोन अन छ र शान्ति खनालजीको। हजुर हजुर,
हजुर नमस्कार सबै साथीहरूलाई। म एउटा पुरानो गीत एउटा यसो सुनाउँछु है, सबै साथीहरूले माइक म्युट गरेर सुनिदिनु होला।
सिरीमा सिरी निकान्छ बतासे चल्यो, बावरी फुलको बासना सुन मेरो निर्माया, मायालु आयो निकान्छ फल रहँदै, नबोले पनि हाँसन सुन मेरो निर्माया, सिरीमा सिरी निकान्छी बतासे चल्यो। उकाली झरीको कि चिसो पानी गोगन पातले पिउला, फुल टिपेर देउतालाई दिउला, जोबन कसलाई दिउला, हाँसेर।
अगाडि बढ्नु होला भन्ने मैले आशा राखेको छु। अब म यहाँ सरुजीलाई बोलाउँदैछु। हेलो शान्तिजीलाई। हेलो शान्तिजी, शान्ति खनाल। हेलो शान्तिजी,
हजुर नमस्कार रामशरणजी,
हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। र सम्पूर्ण साथीहरूलाई नमस्कार मेरो। म एउटा कविता भन्छु ल, सानो कविता। शीर्षक छ आमा। सानो छँदा आमाको काखलाई रुझाइदिन्थ्यौ, सानो छँदा आमाको काखलाई रुझाइदिन्थ्यौ, अहिले ठुलो भयौ आँखा तिमी रसाइदिन्छौ, अहिले ठुलो भयौ आँखा तिमी रसाइदिन्छौ, तिमी कस्तो सन्तान हौ, तिमी कस्तो सन्तान हौ। सानो छँदा आमाले हात समाई डोर्याउँथिन्, सानो छँदा आमाले तिमीलाई हात समाई डोर्याउँथिन्, अहिले ठुलो भयौ चिनाउन लजाउ। बिग्रिएछ है। सानो छँदा आमाले हात समाई डोर्याउँथिन् तिमीलाई, अहिले ठुलो भयौ चिनाउन लजाउँछौ आमालाई, अहिले ठुलो भयौ चिनाउन लजाउँछौ आमालाई, तिमी कस्तो सन्तान हौ। वृद्ध उमेर पुगेपछि सम्मान हुँदैन आमाको, वृद्ध उमेर पुगेपछि सम्मान हुँदैन आमाको, याद आउँदैन र तिमीलाई आमाले गरेको सानाको, याद आउँदैन र तिमीलाई आमाले गरेको सानाको, तिमी कस्तो सन्तान हौ। कति छाक टारिन आमाले पेट भोकै राखी, कति छाक टारिन आमाले पेट भोकै राखी, त्यसै तिमी पुगेका हौ र सबैभन्दा माथि, त्यसै तिमी पुगेका हौ र सबैभन्दा माथि, तिमी कस्तो सन्तान हौ। तिमी बिरामी पर्दा जागै हुन्थिन् धेरै राति, तिमी बिरामी पर्दा जागै हुन्थिन् धेरै राति, आज आमा बिरामी पर्दा खोज्दै हिँड्छौ निन्द्राको ओखती, आज आमा बिरामी पर्दा खोज्दै हिँड्छौ निन्द्राको ओखती, तिमी कस्तो सन्तान हौ। घरमा रहेकी आमाको गर सधैँ सम्मान, घरमा रहेकी आमाको गर सधैँ सम्मान, पर्दैन कतै तिमीलाई तीर्थ जान, पर्दैन कतै तिमीलाई।